गणतन्त्रमा पनि हामीले मानिदिएको एउटा राजा छ, फलको राजा आँप। सिजनको बेला तपाईंले खाइरहेको गुलियो, रसिलो, स्वादिलो, खँदिलो एउटा पुर्ण फल आँप सम्भवतः मधेसमा चुरे फेदिका रापिला बलौटे माटामा फलेको हुन सक्छ। त्यो आँप सप्तरीकी हिराकुमारीको हातले टिपेको पनि हुन सक्छ। पहाडसँग रिसाउँदै रिसाउँदै अनगिन्ती बसाइँका बिसौनीहरु बिसाउँदै बिसाउँदै रामेछाप र सिन्धुपाल्चोकबाट सिराहा झरेका तामाङहरुको खेतमा फलेको पनि हुन सक्छ। वा हुन सक्छ त्यो आँप धनुषाका रामउद्‌गार महतोको बारीमा हुर्केको। तपाईंले खाइरहेको आँपमा स्वाद र रस मात्रै होइन, अलिअलि पसिना हुन सक्छ, अलिअलि सपना हुन सक्छ अनि अलिअलि मुस्कान। ढल्केबर बजारमा एका बिहानै आँपको मेला लागेको छ। गाउँ गाउँबाट आएका किसानहरूले थरी थरीका आँप सजाएका छन्। ढल्केबरबाट पश्चिमतिर बटेश्वर गाउँपालिकाको चित्रपुर गाउँ छ। चित्रपुरमा विचित्रसँग आँप फलेका छन्। चैत वैशाखको हावाहुरीले कलिला चिचिला झार्ने बेलादेखि सुरु हुन्छ आँपै आँपको सिजन। रामउद्‌गार महतोको आँगनभरि आँपका थरी थरीका आइटम घाम ताप्दैछन्।
तपाईँको जब त्यो आँपको यति टुक्ला आयो नि, तपाईँको यो टिपेर, सानो सानो टिपेर, तपाईँको तलको टिपेर, झरेको आँप त्यो खराब नहोस्, त्यो खेर नजाओस् भनेर उसलाई चाहिँ हामी आमिल बनाउँछौँ।
झरेको आँप।
हामी त्यसलाई चाहिँ चार फाका गरिदिन्छु। अनि त्यो घाममा यसरी बनाइदिन्छु। यो तपाईँको 60 रुपियाँ किलो बेच्छु।
अनि यो के काममा आउँछ यो?
तपाईँको यसको औषधि बन्छ, तपाईँको पोखरा। यो सबै सेलिङ हुन्छ तपाईँको पोखरा। अनि यो तपाईँको जब फेरि तपाईँको ठुलो हुन्छ, बुझ्नुभयो? अब ठुलो भइसकेपछि कोसा जस्तो हुन्छ, तपाईँको आँठी भन्दैन, आँठी।
कोया, कोया।
कोया। त्यो भइसकेपछि हामीहरूले के भन्छ, त्यो अचार बनाउँछु। अचार। अनि यस्तो चाहिँ कसैको पाहुनाहरू कतैबाट आयो भने एउटा तरकारी जस्तो त्यो खुवाउँछु, एकदम मिठो लाग्छ त्यो। त्यो मिठो लाग्छ। त्यसपछि तपाईँको आँप दुईटा, एउटा चाहिँ ठुलो पनि हुन्छ, पाक्न थाल्छ। पाकिसकेपछि तपाईँको यो यसलाई अमोट भन्छ।
हो।
यो चुरासँग खान्छ, त्यसै पनि खान्छ।
यो गुलियो हुन्छ यो?
यो गुलियो हुन्छ, मिठो हुन्छ, नभए अहिले पनि खानुस्।
यो कसरी बनाएको यो अमोट, यो गोलो गोलो सबै?
यो गोलो गोलो बनाएको यस्तो हो। यो एउटा कराहीमा आँपलाई उमालिदिन्छु। उमालेर चाहिँ यसको चाहिँ जुन माथिको जुन भाग हुन्छ नि, यो छाला, यो छाला हटाइदिन्छु। यो भयो आँठी। यसलाई पनि फ्यालिदिन्छु, नाङ्लो माथि यसरी राखिदिन्छु। अनि 4-5 दिन चाहिँ यसरी सुकाइदिन्छु। अनि सुकाएर तपाईँको एकदम टन्न यस्तो ल्याउनु त, ल्याउनु त, यस्तो सुकिसकेपछि यो झन् मोटो हुन्छ तपाईँको।
ए बा।
यसमा हाल्दा हाल्दै हाल्दा हाल्दै एकदम मोटो हुन्छ। यो तेल सेल लगाउँछु, अनि हेर्नमा चिटिक्क राम्रो हुन्छ। यो 150को किलो बिकान्छ। त्यसपछि तपाईँको अब आम धेरै पाक्यो।
पाक्यो।
अनि पाकिसकेपछि के गर्छु, त्यो व्यापारी आउँछ आफै, एकैचोटि व्यापारीलाई पनि दिइहाल्छु। मलाई
सुन्नु न, यो आँपको त सानो चिचिलादेखि पाक्दासम्म सबैको काम आयो।
सबैको काम आयो हजुर, सबैको। अनि यो तपाईँको यसलाई के भन्छ तपाईँहरू, आँठी होइन?
हो, कोया भन्छौँ हामी।
कोहियालाई के गर्छु, यो कोहियालाई एक ठाउँमा राख्छु। आउनुहोस् यता, आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्। यो आँठी, यो पनि बिक्री हुन्छ तपाईँको, यो त सबै। अनि यो तपाईँको पिसको 1 रुपियाँमा बिक्छ।
ए हो र?
अनि तपाईँहरूले भन्नुहुन्छ, अब यो आँठीको के हुन्छ त? यो आँठी तपाईँको जति बगैँचा नर्सरी हुन्छ नि, अब नर्सरीको उत्पादन यसैबाट हुन्छ तपाईँको। यति यति जुन आँपको बोटहरू रहन्छ, यसैबाट हुन्छ उत्पादन।
नयाँ बिरुवा।
नयाँ बिरुवा यसैबाट उत्पादन हुन्छ।
अब रहिगयो यहाँ तपाईँको, अब हामीहरू प्रदेशमा पनि जानकारी गरे कि हामीहरूको एउटा फ्याक्टरी चाहियो। फ्याक्टरी भने कस्तो, जस्तै आँपको जुस हुँदैन, अब जस्तै हामीहरू के कोकोकोला फेन्टा भयो, तपाईँको ऊ के भयो त फ्रुटी, आँपको फ्रुटी हुन्छ नि तपाईँको, यसैबाट सबैको उत्पादन हुन्छ। अनि फेरि भन्नुहुन्छ यो आँपको छुल्का जस्तै छ, यसलाई चाहिँ के गर्नुहुन्छ यो बोक्लालाई?
फाल्ने होइन?
होइन, फाल्ने होइन, भैँसीलाई खुवाउँदाखेरि हेर्नुहोस् न भैँसीको शरीर ठिक्क पार्छ।
अचार बनौने छियै, आमिल बनौने छियै, सोहि कऽ आ मोट गाड़ि कऽ उसैन कऽ।
यो आँप छ नि जुन, यसलाई बजारमा लाग्दाखेरि किलोको 20 रुपियाँ मात्रै दिन्छ, तर यसरी बनाउँदाखेरि 150 को किलो।
यो अचारमा चाहिँ के के हालेर बनाएको छ?
यो अचारमा तपाईँको मसल्ला, धनियाँ,
मसाला धनिया, तोरी, तेजपत्ता, मिरचाइ सब पड़ै छै।
सबै। अहिले तेल दिएको छैन, यो तपाईँ सुकिसकेपछि यसमा मात्रै तेल पर्छ, अनि त्यो मोम जस्तो लाग्छ, जस्तै माछा मासु हुँदैन मोम जस्तो, त्यस्तै यो पनि हो,
आब तेल देबै आब।
मिठो।
मिठो हुन्छ, हजुर मिठो हुन्छ। यति तपाईँको यति टुक्रा दियो भने, यति चाख्यो भने त बाब्रो कति राम्रो हुन्छ, त्यो त स्वादै स्वाद आउँछ। नभए यो चाहिँ अमिलो, त्यो मिठो।
दामी।
तपाईँको एक एक कुइन्टल बनाउँछु, 10,000 15,000को कुइन्टल त्यसै जान्छ तपाईँको। त हामीहरूको मेन तपाईँको बगैँचा पनि 4 बिघा छ। धान रोप्यो भने 4 बिघाको 1 लाख पनि धानबाट पुग्दैन। अनि 4 बिघाको तपाईँको आँप बेच्यो भने त तपाईँको 4-5 लाख रुपियाँ हुन्छ। यो चाख्नुहोस् सर।
भयो भयो।
आम है, आम है।
अनि सुन्नुहोस् न सर, फेरि यो बमै भयो, यो दशहरी भयो, यसको स्वाद र यसको स्वाद अन्तर छ।
ए, कुन मिठो यो दुईटामा?
यो बमै पनि मिठो छ, यसमा चाहिँ के आँठी हुन्छ, यसमा सानो।
ए, यसमा सानो आँठी, यसमा ठुलो आँठी।
जस्तै यो तपाईँको कुखुरामा भन्नुहुन्छ नि, यो लोकल भयो, अनि यो तपाईँको ब्रोइलर भयो, त्यस्तै हुन्छ।
यो चाहिँ के हो यो गाडी, यस्तो झिल्के गाडी?
यो तपाईँको बिहेमा जान्छ, बेहुला बेहुली यसैमा बस्छ। 2 घन्टाको तपाईँको 10,000 15,000 रुपियाँ दिन्छ 2 घन्टा।
यो नि तपाईँ के हो?
हजुर, यो पनि हाम्रै हो।
ए, अनि कहाँबाट ल्याउनु भएको यस्तो गाडी?
यो तपाईँको इन्डिया बोर्डरबाट ल्याएको छु। यो यसमा धेरै पैसा हुन्छ। हाम्रा एउटा छोरा यो हो, बिएससी क्लियर हो, उहाँ मास्टर हो, हजुर बिएससी मास्टर माविको हो उहाँ ऊ छोरा।
ए, स्कुलको मास्टर। ए हजुर।
औ त्यो जेठो छोरा भयो, 3टा छोरी छ, जम्मा 5वटा छ मलाई।
सबैलाई पढाउनु भयो?
सबै 12 क्लियर गरेर ठुलो ज्वाइँ डाक्टर, त्यो माइलो मास्टर, अनि कान्छी छोरीको त्यो ओभरसियर, अनि जेठो छोरा उहाँ बिएससी मास्टर, अनि कान्छो छोरा एसएलसी क्लियर गरेर त्यो पढ्ने नसक्ने नपढ्ने यस्तो कुण्डलिया जस्तो, अनि मैले यही किनिदियो, अनि यसैबाट 5 लाख रुपियाँ 6 लाख रुपियाँ दिइरहेछ।
ए कमाउँछ यसले?
कमाउँछ हजुर। ए 5 लाख 4 लाख रुपियाँ।
ए जाउँ, आउनु बगैँचामा जाउँ।
जाउँ सर। यो तपाईँको कलकतिया हो, यो तपाईँको दशहरी हो, अनि यो चाहिँ तपाईँको लास्टमा पाक्ने, यो तपाईँको अन्तिम साउनतिर, साउन भादोतिर पनि जान्छ। यो तपाईँको अब पाक्न सुरु गरेको छ।
पाक्ने चाहिँ कसरी थाहा हुन्छ पाक्ने बेला भयो भनेर?
यो तपाईँ रातो भइहाल्छ, त्यो सुन्तोलाहरू स्याउहरू हुँदैन, अब यो पाक्ने बेला भयो त्यस्तै हो। अनि रातो आइसकेपछि ल अब आँप पाक्ने बेला भयो, यसलाई त अब टिप्नु पर्यो, सेल गर्नु पर्यो, बेच्नु पर्यो।
टिप्नु पर्यो। किन्न चाहिँ को आउँछ आँप किन्न?
किन्न तपाईँको व्यापारीहरू, बाहिरको व्यापारीहरू, तपाईँको पोखरा भयो, काठमाडौँ भयो, यहीँको पिकअप आम गइरहेछ नि काठमाडौँमा, यहीँबाट गइरहेछ। तपाईँको खजाना भनेको यही हो।
अनि तपाईँहरूले यो आँपको खेती, आँप बगैँचा कसरी सुरु गर्नुभएको भन्नु त मलाई पहिलाको।
पहिलेदेखि यो सुरु। यसको तपाईँको कृषि फर्म भन्ने छ नि यहाँ नक्टाझिल, बोट दिन्थ्यो हामीहरूलाई ल, अनि त्यहाँबाट तपाईँको यो बिल दिन्थ्यो, यस एउटा बोटको यति पैसा। पहिले तपाईँको 10 रुपियाँ 20 रुपियाँ एउटा बोटको लिन्थ्यो, अहिले त झन् तपाईँको 100 150, तपाईँको सानोको अलग भाउ हुन्छ, ठुलोको अलग भाउ हुन्छ। अनि त्यही कृषि फर्मबाट ल्याएको, अनि सबैजना रोप्यो। अब त्यसपछि चाहिँ सबैजनाले जानिसक्यो, अनि तपाईँको मोहतरीतिर इँटाटार भन्ने थियो, त्यहाँ चाहिँ तपाईँको नर्सरी खोल्यो। जस्तै तपाईँको हर्दीनाथ भन्ने छ जनकपुर, उता पनि नर्सरी खोल्यो। अब सिराहातिर नर्सरी खोल्यो। यस्तै प्रचार हुँदा हुँदै चाहिँको बिस्तारै कतिजनाले साइकलमा पहिले तपाईँको मोटरसाइकल थिएन, साइकल थियो। यहाँसम्म लाहन त हेर्नु भएको छ, लाहनसम्म साइकलै लिएर बोट ल्याउँथ्यो झुन्ड्याएर।
यहाँदेखि लाहनसम्म,
पहिले त कहाँ थियो मोटरसाइकल? पहिले त यो यस्तो बाटो थियो कच्ची, ऊ त भर्खर यता रोडहरू त भर्खर भएको छ नि। यो त्यो बिस्तारै ल्याउँदै आफ्नो चाहिँ यस्तो चाहिँ भविष्यको कुरा सोच्दै अनि यहाँ चाहिँ उन्नति प्रगति यो बटेश्वर एक नम्बरमा यसरी भयो सर। सबैको जसको चाहिँ 5 कट्ठा घरारी छ उसको चाहिँ पक्कै 10वटा बोट छ, त्यो घर घरारी पक्कै 10वटा बोट छ। अब 10वटा बोट बेच्दाखेरि तपाईँको 10-20 कुइन्टल आँप हुन्छ। अब 10-20 कुइन्टलको 20, 25, 40, 50 हजार त्यसै भइहाल्छ। मैले चाहिँ सुरु गरेँ तपाईँको 5 कट्ठाबाट, अनि यसो खानपिन राम्ररी पुग्छ भनेर, अनि त्यसपछि चाहिँ फेरि 5 कट्ठा लगायो। त्यसपछि चाहिँ व्यापारीहरू आयो, आहा मजाले पैसा हुन्छ यसमा।
कस्तो लाग्छ तपाईँलाई यसरी लटरम्म बोटभरि आँप फलेको देख्दा?
अलिकति यो फलेन भनेदेखि अलिकति मन छोटो हुन्छ, अलि फल दियो भने अलिकति अब यो थाहा पाउँछु फल दियो भने मेरो बालबच्चाहरूलाई मलाई पनि सुख हुन्छ भनेर। अब मेन कुरा त पैसा हो, किसानको लागि त मेन कुरा पैसा। पैसा भयो भने त जे पनि गर्न सक्छ, अब पैसै भएन भने केही हुन सक्दैन, केही हुन सक्दैन। त पैसा के भन्छ, हरियो वन नेपालको धन। अब यस्तो चाहिँ फलेको छ हजुर। अब यो त पैसै हो, यो पैसै हो नि। पैसोमा त्यो क्रेटमा लायो व्यापारीले काठमाडौँ सेल गर्यो, पैसैले हो। मेहनती त सबैले गर्नै पर्छ। अब मलाई नै 60 वर्ष भयो, अनि काम त केही न केही गर्नुपर्छ। यो रगत जुन छ त्यो त सञ्चालन त भइ नै रहन्छ। अब रगतैलाई जाम गऱ्यो भने त केही हुँदैन, केही हुँदैन। आँपकै जङ्गल हो सर, त्यही भएर यहाँ बाँदर धेरै आउँथ्यो कि उसलाई बाँदरलाई भगाए।
कसरी भगाइयो?
चना किने, केरा किने र बदाम हुँदैन त्यो किने, अनि एउटा चाहिँ बाकस बनाएर त्यसमा फसाएर मजाले जिपमा लोड गरेर जङ्गल पुगायो, सुरक्षित साथ पुगायो।
ए हो र? अनि आउन छोड्यो बाँदर?
आउने छोर छैन, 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 एउटा दुईटा छ, एउटा दुईटा छ।
ए अहिले चाहिँ
अनि एउटा हामीहरूको के भन्छ नीलगाई भन्ने छैन सर, उनीहरूले हरान गरिरहेछ।
अहिले चाहिँ
अनि मन्त्रीहरूलाई यसो सिडिओहरूलाई वनमा गएर यसो भन्छु, यसलाई चाहिँ कहाँ पठाउनुपर्छ तपाईँहरू लगिहाल्नुहोस्। उसले के भन्छ, हामीहरू कहाँ नभए हामीहरूलाई आदेश दिनुहोस्, यसलाई चाहिँ कसरी भगाउनुपर्छ के गर्नुपर्छ, त उसले आदेश पनि दिँदैन।
अनि नीलगाईले चाहिँ के गर्छ आँपलाई?
यो सबै आँपलाई त्यो टिपेर खान्छ,
ए नीलगाईले आँपै टिपेर खाइदिन्छ
आँप टिपेर खान्छ। अब यतातिर त धेरै होला नीलगाईले।
है?
हजुर हजुर, दिउँसै अहिले हेर्नुहोस् न सर, हिँड्नुहोस् सर, यही यसैमा 50वटा देखाइदिन्छु।
दिउँसै पनि देखिन्छ। आँपको रुख हेरेर पनि चिनिन्छ कुन कसरी?
म त चिनिन्छु सर, म त विभिन्न प्रकारको 80 प्रकारको हुन्छ आँप तपाईँको। जति प्रकारको माछा हुन्छ, धान हुन्छ, त्यति प्रकारको पनि आँप छ।
अनि तपाईँ कति प्रकारको आँप चिन्नुहुन्छ?
म त मोटामोटी 50 प्रकारको चिन्छु। जस्तै यो आँपलाई तपाईँहरू के भन्छ, हामीहरू केरवा आँप भन्छौँ यसलाई।
केरुवा।
यो आँपमा चाहिँ दुई प्रकारको हुन्छ।
एउटै रुखमा दुई प्रकारको?
यहाँ हेर्नुहोस्, यो केरवा भइगयो, अनि यो मालदा हेर्नुहोस्, अनि हेर्नुहोस् यहाँ जुन बिजु हुन्छ नि, यहाँ बिजु, यहाँ बिजु लगाएको छ हेर्नुहोस्। यसमा चाहिँ अब जस्तै यो दुईवटा बोट छ आँपको, जे आँठीको भनेन, यसरी चाहिँ जोइन्ट गरिदिन्छ यसलाई।
सानो बिरुवामै।
अनि सानो बिरुवामा यसरी जोइन्ट गरिदिन्छ। अनि यो जुटिसकेपछि यसलाई चाहिँ तोडिदियो भने यही आँप आउँछ। तर यसमा चाहिँ यो तोडेको छैन, हेर्नुहोस् यो तोडेको छैन। अनि त्यो यो भएको मालदा, यही भएको केरवा, यस्तो भयो।
ए यो तोड्नु पर्ने यो चाहिँ केरुवा भयो जुन तोड्नु पर्थ्यो होइन, यो मालदा भयो।
यस्तै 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 यो मालदा भयो, त्यो भयो। मेन कुरा एउटा केरवा एउटा मालदा।
अनि एउटैमा दुई थरी फल्यो।
फल्छ फल्छ। साथीहरू बस्ने ठाउँ।
अब यहाँ अलिकति केही मतलब खानपिन यसरी त्यो विश्राम गर्नका लागि।
के भन्छ यस्तो घरलाई?
अब यस्तै सानोतिनो एउटा हामीहरू झोपडी भन्नुहोस् न, खोपडी झोपडी, हामीहरूको ठेठी मधेसी भाषामा खोपडी झोपडी त्यही हो, त्यही हो। यतै हेर्नुलाई मात्रै राखेको छ।
यो बगैँचा तपाईँको हो?
अब जातको मुसहर हो, सिरहा घर हो उहाँको। अब सिरहाको पार्टीले ल्याएको छ। कति तलब दिने हो?
10,000।
10,000को महिना।
काम गर्न राखेको बगैँचामा।
ए यसरी हेर्नु है, 10,000 रुपियाँ महिनाको दिन्छु भनेर खानपिन सबै दिन्छ, अनि 10,000 रुपियाँ दिन्छ।
उहाँ यहाँको स्टाफ भनौँ न।
स्टाफ हो, स्टाफ हो। जस्तै होटलहरूमा स्टाफ राख्दैन,
आम हेर्दाखेरि पनि घाँस काटे पनि ऊ हेर्दा छ, कोही आम टिपे पनि ऊ हेरेको छ, कसैले तोड्नु नै एकजना।
ए हो, सबै हेर्ने घुमेर।
बिसु सबै कहाँ सक्छ।
हजुर।
अब उहाँ बुढो मान्छे यसरी यसरी हेर्नु, कहाँ निलगाईले के खान्छ, कसले घाँस काट्छ, कसले आँप फेरो, हेर्नुहोस्।
अहिले घोडगधा निलगाई कता छ?
घोरगधा म देखाइदिन्छु।
लु जाउँ हिँड्नु, घोडगधा लखट्न जाउँ।
घोरगधा,
अब
घोरगधा
होइन।
यसैमा होला सर।
मान्छेलाई हान्दैन घोडगधाले? केही गर्दैन भाग।
हान्दैन, त्यो आफै फुत्त भाग्छ, फुत्त भाग्छ।
ए ल
यस्तो यस्तो हुन्छ नि, हाथी जस्तो।
हो,
त्यो सानोदेखि लिएर यस्तो हुन्छ, टापै टाप। आउनु आउनु सर, घोरगधा त्यही हो, निलगाई।
के हो त्यो?
एउटा यस्तै छ, ऊ हान्दैन।
आहा,
अहिले दुईवटा मात्रै छ, यतातिर त कति होला कति होला सर। यो केरवा हो सर, केरवा हो यो सर।
केरुवा नै हो। केरुवा भने चाहिँ केरा जस्तो लामो हुने भएर हो कि के हो?
त्यही हो, केरवा जातको हो यो, केरवा जात कलकतिया त्यो हो सर।
ए कलकतिया को आँपको जातको नामहरू भन्नु त।
एक नम्बरमा तपाईँको बमोई, बमोई तपाईँको 4-5 प्रकारको हुन्छ। एउटा नजरा बमोई, एउटा डोमा बमोई, एउटा तपाईँको सेतो बमोई, एउटा तपाईँको कालो बमोई, जस्तै 5 प्रकारको एउटा बमोई भयो। मालदा भनेको एउटा तपाईँको मालदा भयो, एउटा अठिया मालदा भयो, एउटा तपाईँको नजरा मालदा पनि हुन्छ। जस्तै दशहरीमा एउटा दशहरी भयो, अर्को जातको एउटा दशहरी हु भन्ने छ। हु भनेको यो ठिक छ रे, यो भन्दा यो जातको दशहरी हु भन्ने पनि हुन्छ। तपाईँको एउटा कलमी, त्यो सानैदेखि फल्छ, कलमी कलकतिया भन्छ उसलाई। अमरपालीमा तपाईँ एउटा अमरपाली भयो, अनि एउटा तपाईँको न अम्रपाली, न अम्रपाली भनेको तपाईँको होइन यो ठिक छैन, न भनेको यो ठिक छैन।
ए
अमरपालीमा पनि दुई प्रकारको हुन्छ सर। यो केरवा भइगयो, केरवामा पनि 2-3 जातको छ हजुर। एउटा तपाईँको भदैया आँप भयो, त्यो भदौमा पाक्छ, तर त्यो तपाईँको आसिनसम्म कार्तिकसम्म जान्छ।
ए हो,
उसलाई के भन्छ? बरमसिया। अब जस्तै तपाईँको बिजु हुन्छ, अब बिजुमा तपाईँको 4-5 प्रकारको हुन्छ। एउटा यत्रो बिजु हुन्छ, तपाईँ रातो हुन्छ, खानामा मिठो हुन्छ। तपाईँको एउटा यत्रो बिजु हुन्छ तपाईँको, त्यो खानामा न मिठो लाग्छ न त्यति लाग्छ।
केही न कामको आँप थियो।
त्यही कुनै कुनै तपाईँको सेउ सन्तोला हुँदैन, यो अमिलो अमिलो छ, यो जातै नराम्रो छ, त्यस्तै पनि छ आँपमा हजुर। लालमोहन एउटा आँप हुन्छ। लालमोहन भनेको सबभन्दा रातो हेर्ने लालमोहन रे उसको, जस्तै त्यो मिठाईमा भन्दैन, त्यो कालोवालालाई लालमोहन भन्छ र सेतोवालालाई होइन सेतो खाले दो भनेर खानुमा एकदम त्यो ठिक हुन्छ।
मिठाई लालमोहन डल्लो।
यो कलकतिया हो। के हुन्छ तपाईँको कलकतिया आँपमा तपाईँको वेट धेरै दिन्छ, यसमा मनी धेरै दिन्छ, अनि पैसा धेरै हुन्छ, यसमा तपाईँको पैसा धेरै हुन्छ।
मनी भने पैसो।
अनि जस्तै यो दशहरी भयो नि, यो कम फल्छ। अब धेरै धनी मनीले चाहिँ तपाईँको मालदा र बम्बई खान्छ, किन? त्यो मिठो हुन्छ रे, त्यो स्वाद हुन्छ रे। अनि जसले त्यति पैसा छैन भने त्यही कलकतिया किन्छ। 100मा तपाईँको 3 किलो भयो, त्यो कलकतिया दिन्छ भने 100मा तपाईँको 1 किलो बम्बई दिन्छ अथवा मालदा दिन्छ, 1.5 किलो दिउला। अब गरिब मान्छेहरू कता जान्छ? अब सबैजनाले चाहिँ खसीको मासु खान्छ भने कुखुराको मासु यो ब्रोइलर कहाँ के हुन्छ? त्यस्तै हो, खानेमा पनि उस्तै हो,
बम्बई र मालदा चाहिँ खसी भयो, कलकतिया चाहिँ ब्रोइलर भयो।
खसी भयो ब्रोइलर भयो सर, त्यही हो, त्यही हो, मिठो त मिठो त्यही हो। अलिकति अब ब्रोइलर खाँदाखेरि स्वादै आउँदैन, लोकल कुखुरै भनौँ अलिकति त्यसमा स्वाद आउँछ। त्यही हो, आलुको चोखा जस्तै ब्रोइलर भइगयो। अब उनीहरू एकदम गरिब मान्छे, तर आँपको बोट त छ।
नमस्ते। अनि अहिले के गर्न आउनु भएको?
आ खसा है पाकि पाकि तऽ नहि लऽ जेबै टिप कऽ।
खसेको टिप्न?
हँ, देखबै गिरल।
कति लगाउनु भएको छ आँप तपाईँले?
हँ, ओ तऽ है 1 बीघा आ या नहीं 7 कट्ठा है बुझाइया गाछी।
ए
अमोट बनेबै, बेचबै, एगो दूगो खेतै बाजारमे।
अनि कहाँ लगेर बेच्ने नि यो आम? को जान्छ बेच्न?
बुआरी सबै सरकार घर गधा पठा देलकै, बानर पठा देलकै, सब खा गेलै।
त्यही हो, घोरगधाहरूले बानरले सबै खान्छ।
हैं, कुछो हुआ दै है, कथी करू? सबटा बिलटौआ बना देलकै घर गधा।
गोडगदा।
जते दूरा घर गधा पबै सबटा आम टिप लै है,
गोडगदाले भेट्ने जति सबै खाइदिन्छ।
सबै खान्छ। सेहो कहै सरकार नहि मारू, नहि गोली लगाउ, नहि दबाइ छीट कऽ मारू, नहि गोली बन्दूक ठोकू, तऽ केना कऽ हम सुन गरीब आदमी कथी खा कऽ जीबै?
देशैभरि नाम कमाएको लाहानको आँप। लाहान बजारमै चाहिँ फल्ने होइन। कमला तरेपछि नै राजमार्ग उत्तरतिरका गाउँ बस्तीहरूबाट सुरु हुन्छ आँपै आँपको जंगल। धनगढीमाई नगरपालिकाको जिरो माइल भन्ने ठाउँबाट उत्तरतिर बाक्लो तामाङ बस्ती छ। कुनै बेला खान लाउनको दुःखले झन्डै रित्तिएको यो गाउँलाई खुसी दिएको छ आँपले।
काठमाडौँतिर मेरो घर चाहिँ सिराहा हो है भन्दाखेरि त ए सिराहामा पनि तामाङ छ र पहाडी छ र भन्ने खालको चाहिँ प्रश्न उठ्छ क्या। हामी राम्रो सङ्ख्यामा छौँ यहाँ। प्रायः हाइवेदेखि तपाईँको चाहिँ माथिल्लो बेड झ्याप्पै प्रायः मगर तामाङ मगर छ्यासमिस बस्ती बस्ती चक्ला एकदम ठुलै बस्ती छन् क्या। अब कसैको पुर्खा तपाईँको चाहिँ रामेछाप, कसैको तपाईँको चाहिँ दोलखा हुँदै हामी झरेका छौँ, उदयपुर हुँदै झरेका छ कतिपय पुर्खाहरूलाई दुःख दुःख थियो होला त्यो बेला उता, अब तराई झर्दा झर्दै यहाँ आइपुग्यो होला। तर पुर्खाहरू झरिसक्दाखेरि यहाँ तपाईँको चाहिँ पूर्ण रूपले बसोबास गर्ने ठाउँ थिएन, यहाँ पनि जङ्गलै थियो त्यो बेला पनि। हामी बसेको ठाउँ जब्द जङ्गल भन्छ क्या, जब्द जङ्गल। त्यो जब्द जङ्गल पनि जब्द मुसुण्या भन्छ त्यसलाई। त्यो फडानी गरेर नै पुर्खाहरू बस्नु भयो यहाँ, बस्ने योग्य बनाएको आफैले, कसैले बनाएको ठाउँमा आएर बसे, टप्प आएर बसेको होइन उहाँहरू।
कतिपय साथी हामी पहाडतिरबाट चाहिँ किबटबाट झर्नेहरू चाहिँ अलमपुर भयो, यता आन्ध्र भुने के भन्छ, त्यतिखेर बाजेको पालामा झरे रहेछ। यहाँ मात्र 2 पुस्ता भयो, त्यहाँ 3 पुस्ता भएछ त्यो पुरानो मुसर्ने भन्ने।
अनि पहिला पहाडबाट चाहिँ किन झरेको रहेछ नि यता?
केही मतलब दुःखले पीडाले पनि होला। महाभारत कटेर मुगलान धस्यो भनेपछि महाभारत टपेपछि मुगलान भन्दो रहेछ। अब कुनै दुःखले होला या कुनै मतलब त्यसमा सजायको रूपमा चाहिँ निस्केको होला। धेरै त दुःखै पाएर हो, सुख खोजे।
सुख खोज्दै आएको।
अब कहाँ जाने, अब त्यहाँ पनि साङ्ग्रो जग्गा जमिन त बढ्ने त होइन, सङ्ख्या बढ्दै गयो, अब कहाँ जाने त। त्यो कमिलोको ताँती जस्तो त हो नि, कमिलोको गुँडो पनि धेरै कमिलो भएपछि अरू ठाउँ ठाउँ रोज्छ नि, त्यही त होला नि। त्यहाँको सबै साथीभाइ आएर चाहिँ एका सगोलमै यो जङ्गल फडानी गर्यो। त्यसपछि हिस्सा लायो, 1.5 बिघा हिस्सा परेछ। अहिले पनि त्यो कित्तालाई भाइ फाँटै भन्छ, यो कित्तालाई भाइ फाँटै भन्छ। हाम्रो चाहिँ बुवालाई यो फाँट परेको रहेछ।
ए भाइ फाँटे,
भाइ फाँट लागेछ, सम्पूर्ण गाउँको मान्छेहरूले भागबन्डा लागेछ।
भागबन्डा लायो, जति फाँड्यो त्यति बाँड्यो।
बाँडे बेच्ने।
कति सालतिरको कुरा यो?
यो 7 सालको कुरा, 7 8 साल 9 सालदेखि चाहिँ बसोबास भएछ।
त्यो बेलामा त यहाँ वरिपरि अरू बस्ती पनि पातलो थियो होला।
थिँदै थिएन, बस्ती नै थिएन नि। के अरे यो भर्ने नि भन्ने ठाउँ कैलाशपुर भन्ने छ अहिले हाम्रो 13 नम्बर वार्ड, 9 सालभन्दा पहिलेको बस्ती रहेछ त्यो। यहाँ फेरि यो जयपुर भन्ने छ तल, यो रोडदेखि तल मैथिली समाजको चाहिँ बस्ती हो, महतो यादव, त्यो पनि पुरानो बस्ती। कुनैसँग मित लायो, कोहीसँग आफन्त बनायो, यसरी चाहिँ सहयोग गरेर यो बस्ती राखेको रहेछ।
ए अहिले पनि मितेरी साइनो छ तपाईँहरूको तल यादव समुदायहरूसँग?
छ छ छ छ। हामी यो यहाँ यो समुदायसँग त हामी अहिले पनि हामी काका बडबाउ बाजे भएर नै भयो। यो गाउँमा हाम्रो झन्डै झन्डै 10% मधेसी मूलको छ। तर हामीलाई हाम्रो भाषा हामी बिर्सिसक्यो, तर उहाँहरूले हामी हाम्रो भाषा मजाले बोल्नुहुन्छ।
हो र भने
बाजे बजै बजु अहिले भएको 10%ले चाहिँ हामीसँग बोल्दा चाहिँ कहीँ बाटोमा भेटाए पनि हाम्रै भाषा युज गर्छ, तामाङमा मजाले तामाङमा।
तामाङमा बोल्छ है? कस्तो मिठो सम्बन्ध रहेछ त।
यति सम्बन्ध नि मतलब एक रति फरक पनि छैन।
अनि चाडबाडमा आउने जाने पनि हुन्छ?
सबै हुन्छ, खान पियान सबै हुन्छ।
आहा, यो ठाउँ चाहिँ कस्तो थियो बुवा पहिला तपाईँले देख्दा देख्दै?
यो ठाउँ उजाड भनौँ न, सुरुमा नयाँ फडानी हुँदा चाहिँ, नयाँ माटो हुँदा चाहिँ यहाँ चाहिँ त्यो पत्ताहरू कुहेको पत्ताले चाहिँ बाली भयो, केही वर्ष बाली भयो। मुख्य बाली त्यतिखेर दलिहनको रूपमा चाहिँ गद, बुवाले मात्र यहाँ 60-70 क्विन्टल उब्जाउँथ्यो। त्यो गाई गोरु त त्यो दुहुना भैँसी त बारीमै छोडिदिन्थ्यो। खेती खोला गर्दै गएपछि मलिलो माटो बग्दै गयो, तलतिर ओह्रालो लाग्यो।
ए
अब यसको 1 फिट 1.5 फिटमा मात्रै यो ढुङ्गै ढुङ्गा छ तल। अब यो ह्रास हुँदै गयो, बाली नाली मतलब उब्जिनै छाडिसक्यो। त्यसपछि मैले यो आम सुरु गरेँ।
कति फल्दो रहेछ है आँप त यहाँ?
अहिले मैले चाहिँ 9 बिघा चान्चुनमा चाहिँ सालको चाहिँ 18 लाखले दिएछ, 4 सालको लागि 72 लाखमा दिएछ।
भनेपछि तपाईँको एक बिघालाई 2 लाख।
2 लाख दिन्छ। सबै खन जोत औषधि मुलो सबै उसैको हो, हामीले सबै हार्ड क्यास मात्रै लिने हो।
अनि किन यो ठेकदारलाई दिने चलन भएको आफैले नगरेर?
होइन, त्यो यो के छ भने एउटा कुरा समस्या के भने मेन पावर। अब यसमा फेरि अर्को आएको एउटा डेमेरिट के आएको छ भने बाहिरको ठेकदारहरूले कुन केमिकल ल्याएको छ, रुखलाई नफल्ने रुखलाई पनि फलाउने। किनभने रुखको चाहिँ के रहेछ भनेर भने सिस्टम चाहिँ नियम चाहिँ के रहेछ भने एक साल फल्यो भने अर्को साल बार्छ। त्यो औषधि विषादी औषधि हालेपछि यिनीहरूले त्यो औषधि जुन जरामा युज गर्छ झोल, त्यो इन्डियातिरबाट मगाउँछ यिनीहरूले। त्यो औषधि यस्तो औषधि रहेछ, यति हिट दिँदो रहेछ कि यो नफल्नु पर्ने रुख पनि यो हाँगाबाट पनि मजर आउँछ, फुल आउँछ।
ए
त्यसपछि यो कलश नफाल्ने, यसको नयाँ पत्ता फाल्नु नपाउने।
अनि त्यो राम्रो कि नराम्रो त? त्यो
त्यो त एकदम 3 साल लगातार त्यो औषधि हाल्यो भने चौथो सालमा रुख सुक्नै पर्छ।
मर्छ रुख त्यो गतिलो।
मतलब उसलाई एक्सेस त्यो अब त्यो होइन जबरजस्ती फलाएको
ए उसको क्षमताभन्दा बढी जबरजस्ती फलाएको जस्तो भयो। यहाँ आँप नभए त खाना लाउनै गाह्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन?
ए समस्या हुन्थ्यो एकदम। त्यो एकदम समयमै बुद्धि पुग्यो। त्यो यो चाहिँ नगरेको भए यहाँको मान्छे यो तामाङहरू कहिले नै त्यो इन्डियामा चाहिँ अर्काको भारी बोक्नु जानु पर्थ्यो, विस्थापित हुन्थ्यो नि, जग्गा जमिन बेचिन्थ्यो गिट्टामा यसरी। ऊ अहिले चाहिँ रोडको लागि गिटी चाहिन्छ। अब यहाँ अहिले यो रोडले गर्दा बेलामा यो हाइवेले गर्दा चाहिँ गिटी चाहिँ बिक्री हुन्छ। अहिले यो 1 कट्ठा जमिनको गिटी बेच्यो भने 3 लाख 2.5 लाख 3 लाखको गिटी बेचिन्छ। भनेपछि कमसेकम 150 फिट तल खन्छ, 100 फिट तल खन्छ, जमिन त बिग्रियो। अब चुरियाको चाहिँ एकदम उत्खनन ज्यादती भइरहेछ, गिटी बेचेर चाहिँ भदुङ्ग पारेछ, झन् डिजल्भ भयो, झन् झन् हराउँदै गयो, हराउँदै गयो।
झन् पानी हराउँदै सुक्दै गयो।
हाम्रो योभन्दा तल ताल थियो, मोठे ताल भन्थ्यो, त्यहीँबाट गाउँलेले पानी खान्थे। अहिले त्यो त्यहाँ चाहिँ जोरुवा जस्तो कि सालभरि नै पानी बगिरहन्थ्यो। अब यो एरियाको मान्छे पुरै वस्तु लगेर त्यहाँ वस्तुलाई पानी खुवाउने, आफू पनि नुहाउने, पानी पिउने पानी भरेर ल्याउँथे त्यहाँबाट, यहाँबाट 2-2.5 किलोमिटर पर हो। अहिले त्यो ताल पुरै सुकेर त्यो सर्बी नै सुक्यो।
आँगन फराकिलो, कुखुरा कति धेरै पाल्नु भयो।
जङ्गलभित्रको यो गाउँ, जङ्गलभित्रको गाउँ यो।
जुन ठाउँमा गर्मी छ त्यही ठाउँमा आँप खानुपर्छ। ऊ त बाल्टिन बाबाले बोल्यो छिटो।
तपाईँ यहीँ जन्मिनु भयो यही ठाउँमा?
जन्मे म यहीँ
ए तपाईँको पनि आँप बगैँचा छ?
छ, धेर छैन, मेरो त 3.5 बिघा।
कति छ नि? 3.5 बिघा। ए घरै पछि आँप रहेछ है यहाँ त।
अनि खेती नै यही, यहाँको विशेष खेती नै यही। यसकै आम्दानीले भरसाल खाने पिउने, विद्यार्थीले दिने ओर्ने सबै।
ए पहिला चाहिँ कस्तो थियो आँप नहुँदा?
त्यहाँदेखि त्यहाँबाट पानी ल्याउनु पर्थ्यो, धान कुट्नु पर्थ्यो, जाँतो पिट्नु पर्थ्यो, भनौँ रात 24 घन्टै कामै काम।
कामै काम, दुःखै दुःख,
सिर्फ अन्त काम चाहिँ होइन, खाने काम मात्रै मात्रै नि। अब खाने पानी जोड्नु पऱ्यो, खानेकुरो बनाउनु पऱ्यो, काम त त्यति नै, फेरि पकाएर खानु पऱ्यो, भर्ने अन्त उपाय काम थिएन।
यही भर्ने काम मात्रै।
अहिले यसले चाहिँ के बतायो भने अन्त काम गर्नु मौका पाइयो,
ए
आँपले चाहिँ अन्त काम गर्नु मौका पाइयो।
आँप लगाएपछि आनन्द।
अब सिर्फ यहाँ के गर्छ भने कतिले चाहिँ आफूले जो गोडमेल गरेर गर्छ, कतिले चाहिँ ठेक्का लगाइदियो, ठेकदारहरूले नै लु तिमीहरू गोडमेल गर, यति भयो यसको दाम,
प्रायः ठेकदारलाई नै दिने चलन हुँदो रहेछ है।
चल। हाम्रो पहाडे मुलुकको त्यति मेहनत गर्न खोज्दैन उनीहरू, यो फलफुलको लागि बडा मेहनती हो। अहिले जो ड्युटी दिएकै छ, 3 महिना ड्युटी दिन्छ
ए के ड्युटी दिने?
भनेपछि मान्छेले आँप चोर्ला। अब फलफुल अहिले टिप्दाखेरि दिन पानी परे पनि त्यो बसिरहनु पर्छ, कुरेर भने अहिले ऊ केही हेर्दैन, परिवारसँग केही हेर्दैन।
कुरेर।
उसको अहिले मेन अब यत्रो लगानी लगाएको छ बेचारा, अब त्यो लगानीबाट आम्दानी नै आफू खाने हो।
तपाईँहरूले आँप लाउनु पर्छ भनेर चाहिँ कसरी सिक्नुभयो?
हामीले पहिले खानाको लागि बिरुवा जयनगरबाट ल्याएँ।
जयनगरबाट?
5-6वटा गाछी मेरो बुवाले ल्यायो, रोप्यो। त्यहाँदेखि पछि आएर नक्टाजीबाट ल्याएँ। त्यहाँ कृषि फर्म छ जनकपुरदेखि यतापट्टि महेन्द्रनगर, त्यहाँबाट ल्याएर बगान सुरु गरेँ। त्यहाँबाट केही आम्दानी देख्नु थाल्यो। अब यहाँ खेती गर्दै थियो, अब सबैले बिरुवा लाउनु थाल्यो। योभन्दा खेतीभन्दा आँपमा अहिले फाइदा छ नि। एक कट्ठामा हामी 3टा बोट 4वटा बोट हाम्रो लाउँछौँ। 3-4वटा बोटमा केही नबिके पनि त एउटा सस्तो दियो भने 5,000को गोटा जान्छ, एउटा बोट बिक्री हुन्छ भने चारवटा 20,000 त कट्ठामा त गयो त। ठेकदार पनि खुसीले लिने भयो, उसले पनि फाइदै फाइदा। आँपको खेती गरेर एउटा गुण के भयो भने छोराछोरी पढाउनु मौका पाइयो। आँपको खेती नगरेको भए भने अहिलेसम्म यो अखाडमा यस्तो जिउ जान बस्ने थिएन। अब 75 वर्षको उमेरको मान्छे यो उमेर त खट्दा खट्दा त खिन्थ्यो नि।
अहिले त इन्डियामा त 80 रुपियाँ आइसी छ। 80 रुपियाँ कति लो भन्नुहोस् त। अहिले इन्डिया छिरिरहेछ यो नेपालको आँप। जब इन्डियामा सस्तो आँप हुन्छ फेरि नेपाल पठाइदिन्छ तिनीहरूले। जब नेपालीहरूले भित्री आयो कि नेपालको भाउ मतलब आँपले आँप त्यो भाउ पाउँदैन। इन्डियाको आँप पनि रोकिदियो भने हाम्रो नेपाललाई पुग्ने आँप नेपालमा त छ, भाउ पनि किसानले राम्रै पाउँछ। तर बेला बखतमा यिनीहरूले के गर्छ भनेर भने 12 चक्के र 18 चक्केमा एकैपल्टमा बल्खुमा पुगाइदिन्छ, मोरहरूले बोर्डरबाट छिराएर बजार भद्र गोल पारिदिन्छ।
थोरै 15 दिन मात्रै यसलाई चाहिँ हामीले राख्न सक्यो भने सञ्चित गरेर त्यसको लागि शीत भण्डार भइदिएको भए राम्रो आम्दानी कमाउँथ्यो। असार महिना असार 30 गतेसम्म माल राख्न पायो भने त सकिने त्यसको भावै बेग्लै हुन्छ क्या।
यो बगानले किसानलाई मात्रै पालेको छैन कि त्यो नहुने किसानलाई पनि पालेको छ। किनभने जब यो फल लाग्छ नि, मतलब 50 ग्रामको साइज भएपछि हावाहुरीमा खसेको जति आँप नहुने गाछी नहुनेहरूले सबै त्यो बिच्छ। अब त्यसलाई चाहिँ छुल्का छिलेर सुक्टी बनाउँछ। सुक्टी सबै इन्डियामा त्यो 70-80 त्यो मतलब खटाइ बनाएर बोराका बोरा प्याकेट गर्छ। त्यो इन्डिया सालमा उनीहरूले मात्र 1-8 लाखको बेच्छ। भनेपछि 1 लाखको अनाज किन्यो भने त उसले 6 महिना वर्ष दिनको त उसको परिवार चल्छ।
बिस्तारै फेरेको यो गाउँ पहिला यस्तो थिएन नि सर। यहाँ पहिला त तपाईँको चाहिँ खपडा हुन्थ्यो कि टालीको घरहरू हुन्थ्यो। यो वैकल्पिक रूपमा हामीले यो आँपले लियो। यो आँप यदि आँप खेती नभइदिएको भए यहाँ जनजाति बस्तीहरू लगभग खाली भइसक्थ्यो होला। सिँचाइ त बिल्कुलै थिएन यहाँ, विकल्प थिएन उहाँहरूसँग। कि त यो गाउँ छोड्नुपर्ने भयो कि त चाहिँ पानी भएको ठाउँमा जानु पऱ्यो, बस्नुपर्ने भयो जहाँ खेतीपाती हुने ठाउँ। यो पनि नभइदिएको त्यो बेला हामी पक्कै पनि हाम्रो पुर्खाहरू यहाँबाट यो बस्ती छोडेर जान नै पर्थ्यो होला। हामी अहिले कहाँ हुन्थ्यो होला थाहा छैन। धन्न यहाँ बसेपछि हामी 5-6 पुस्ता हामी यो बस्तीमै छौँ अहिले होइन।
यो गाउँमा चाहिँ मधेसी समुदाय चाहिँ छैन?
छन्, यो गाउँमा चाहिँ थोरै छ। खालि चाहिँ हामी पनि यो भौगोलिक हिसाबमा हामी त मधेसी नै हौँ होइन। अब चाहिँ जाति हिसाबमा हामी तामाङ भए पनि अब चाहिँ चेहराले हामी चाहिँ पहाडी देखे पनि तर हामी चाहिँ मधेसमै छौँ, मधेसी नै हौँ हामी यहाँको।
लासो लासो फाफुल्ला।
ठुलो बगैँचा मालिकको घर यो।
आमा के गर्दै हुनुहुन्छ?
के गर्नु, बसी बसाइ।
कति राम्रो घर तपाईँको।
घर राम्रो, पैसा नभएर ऊ त्यत्तिकै उहिले घर राखेको छ।
ए उहिलेकै त राम्रो नि।
12 बिघाभन्दा बढी छ म्याम उहाँहरूको।
आँपै हो। अनि के भन्छ, आँप बिक्री भएपछि अनि चामल दाल तरकारी सबै किन्नु पर्यो, खानु पर्यो।
पहिला आँप नलाउँदा चाहिँ दुःख थियो?
साह्रै दुःख नानी त्यतिखेर त पानी पनि थिएन। अब त्यो हलो जोत्नेलाई पनि त्यो तलब पनि दिनुलाई नपुग्ने छर्यो। अब 6 बिघामा सारसोर गर्दाखेरि 1 कुइन्टल पनि नहुने। अहिले त हलो पनि जोत्नु परेन, त्यो आँपको पैसा आयो, वर्ष दिन अब हेऱ्यो हामी।
कहाँबाट जनचेतना जागेछ बाबु हामीलाई यहाँको मुसार्ने बासीलाई। यो 200 150 भन्ने कट्ठा थियो है बजे। म आउँदा पनि 16 वर्षमा आइपुग्दा त्यस्तो सुनेको थियो र त्यस्तै रहेछ। मरुभूमि पनि रहेछ, अनि अब कहाँबाट अब त्यस्तो हौसला पनि आयो, गाछी रोप्ने अलिकति बुद्धि आयो, अनि गाछी रोप्यो।
त्यतिखेर पानी पनि थिएन बाबु।
धेरै दुखी थियो यहाँको किसानहरू।
हो।
अहिले अलिकति आँप फलेर बच्चालाई पढाउने, बाँकी ढिकी खाना खर्च त्यही आँपले गरेको छ। तर अब हाम्रो चाहिँ के सोच छ भने बाबु, ठेकेदारले नाना थरीको औषधि लाएर आँपले त पक्का नै एक साल त बार्छ नै, गाछी त रोप फल्दैन। तर यहाँ नाना किसिमको औषधि लाएर चाहिँ फलाउने नै पार्छ।
अनि तपाईँहरूले ठेकदारलाई नदिकन आफैले बेच्दाखेरि बढी दाम आउँथ्यो होला नि त?
आउँथ्यो होला नि बाबु, गर्ने मान्छे नभएपछि नसकेपछि के गर्नु सक्छ र किसानले? लाने हामीसँग त्यति खुबी छैन, त्यही भएर बाध्य भएर दिनुपर्छ।
ए।
अनि अलिकति बुद्धि ज्ञान हुने यहाँ नाति हुनुहुन्छ, ए बाबु अगाडि बढेर यसो यत्रो कृषक किसान हामी यत्रो आँपको बिरुवाको भइसक्यो, यसो केही गर नै भनेर बेला बेलामा चाहिँ म भन्ने गर्छु। हो कि होइन नाति?
अनि तपाईँहरूको यहाँको आँप कति रुपियाँ किलोमा बिक्री हुन्छ, कहाँ कहाँ पुग्छ तपाईँहरूलाई थाहा छ त?
बाबु त्यसबारेमा केही थाहा छैन। थाहा छ त नाति, के गरेर किसानले लान्छ, त्यो ठेकेदारले लान्छ, त्यो थाहा दिँदैन हामीलाई।
किसानको जुन आँपको बगैँचा जुन छ, जुन ठेकेदारलाई जिम्मा दिएको, कि उसले चाहिँ कसरी फलाउँदैछ बढीभन्दा, जस्तो किसानले हामीलाई त माया हुन्थ्यो नि त, हामी लगाएको बिरुवा हो, त्यो बिरुवालाई बचाउनुपर्छ र उसले हामीलाई फल पनि दियोस् र बिरुवा पनि बाँच्नुपर्छ भन्ने एउटा हामीभित्र त त्यो भावना हुन्छ। किनभने हामीले चाहिँ जग्गाको बिरुवा हो, त्यसलाई होइन माया हुन्छ है, खालि भावनात्मक सम्बन्ध हुन्छ बिरुवासँग हाम्रो। ठेकेदारको हातमा पुगेपछि त ठेकेदारलाई न माया हुन्छ, उसलाई त खालि कसरी बढीभन्दा बढी मुनाफा त्यहाँबाट कमाउने है, कसरी चाहिँ यही वर्ष बढीभन्दा बढी कमाऊ, अर्को वर्ष यही वर्षको मुनाफाले म 5 वर्षको पैसा किसानको तिर्न पाऊँ। हामीलाई थाहै नहुने दबाईहरू उनीहरूलाई थाहा हुन्छ, कसैले जरामा लाउँछ भन्छन्, अब त्यो दबाईहरू विभिन्न खाले दबाई लगाएर चाहिँ आँप यस्तो फलाउँछन्। अब जुन आँप जुन बगैँचा हामीले लिँदाखेरि हामी कहाँ हुँदाखेरि त्यस्तो कहिले फल्दैन थियो के। अहिले तपाईँको आँप बगैँचाको जुन आँपको फलाइ एकदम फरक छ, हाँगा हाँगामा फलिदिन्छ क्या, लट्रममा तपाईँको चाहिँ जस्तो कटहर जस्तो फलिदिन्छ आँप। तपाईँको पहिला चाहिँ हामीले फलाउँदाखेरि तपाईँको चाहिँ पातको छेउमा टुप्पोमा फल्थ्यो नि आँप, अहिले तपाईँको चाहिँ पुरा चाहिँ अङ्गुर जस्तो आँप फलाइदिन्छन्। त्यसको परिणाम देख्छु बहुसङ्ख्य धेरैभन्दा धेरै बगैँचाहरूको चाहिँ स्वरूप हेर्दाखेरि तपाईँको केही न केही अस्वस्थ जस्तो, तपाईँको फुल्ने बेला त एकदम फक्रेको हुन्छ, एकदम पुरै चाहिँ वैशाखको जस्तो मजाको हुन्छ ढकमक्क, तर टिपिसकेपछि त्यो बगैँचा पुरा तपाईँको चाहिँ हुन्छ नि, अब चाहिँ यो बगैँचाको आयु नभएको जस्तो लाग्छ क्या।
जबरजस्ती फलाएको जस्तो।
कसरी बढीभन्दा बढी नाफा कमाउने है, किसानको चाहिँ लिएको दामभन्दा बढीभन्दा बढी कसरी हामीले मुनाफा कमाउनेतिर मात्रै ठेकेदारहरूको ध्यान छ होइन।
यति आँप पनि नभएको भए त गाह्रो हुने रहेछ है यहाँ।
गाह्रो कि बाबु कुरै नगर्नु, यति दुःख यति दुःख, धेरै दुःख। उता इन्डियाको आउँथ्यो नि बाबु मकै है नाति, यत्रो यत्रो मकै आउँथ्यो, त्यो पिनेर खानु पर्थ्यो। बजे हो कि होइन भन्नु है,
काठमाडौँतिर पोखरातिर सबैले लाहानको आँप भनेर मिठो मानेर खाने आँप चाहिँ तपाईँहरूको आँप हो।
हाम्रै हो बाबु। त्यो आँप दुई दाना खाइयो भने त्यो नास्ता चाहिँ ढुक्कै भयो कि त्यो सो मालदा आँप चाहिँ त्यो आँपको राजा मालदा
खास लाहानको आँप लाहानको आँप भन्छन्, लाहानमा त आँप फल्दैन बजारमा,
फल्दैन। एउटा एरिया लिएको होला नि है, बजार भएर चाहिँ अलिकति चर्चित भएको होला
त्यो बजार चाहिँ भयो होइन, बजार त्यहाँ लगेर चाहिँ सप्तरी सिराको बजार भयो, त्यहाँ लगेर बेच्ने ठाउँ भएको बेच्ने थलो व्यापारिक थलो भयो त्यो।
भएर चाहिँ
त्यसो हुँदाखेरि यहाँ लाहानको आँप भयो, तर खास त आँप त धनगढी महानगरपालिकाको हो नि आँप त, आँप जुन पनि हो हुनुपर्ने, पुरो सिराको आँप भन्दा हुन्थ्यो के, सिराको आँप भन्दाखेरि हामीले चित्त दुखाइ हुँदैन थियो, लाहानको आँप भन्थ्यो, जहाँ लाहाँ आँपै फल्दैन,
हो नि। त्यसको चाहिँ चर्चा त्यसको चाहिँ हुनुपर्ने भइदियो लाहानको। यो चाहिँ यसमा पनि अलिकति हो सिरा चाहिँ किन भनिएन, त्यसमा पनि हामीलाई अलिकति दुःखै लाग्यो क्या,
आँपको बोटै बाँकी छ
बोटै छैन त्यहाँ।
बोटै छैन
पहिला चाहिँ लाहान बजारैमा ठुलो ठुलो बगैँचा, त्यहाँको जमिनदारहरूको चाहिँ थारूहरूको चाहिँ ठुल्ठुलो बगैँचामा आँप, तर सहरीकरण सँगै बढेसँगै त्यो बगैँचा कुनै रहेन क्या त्यहाँ।
रहेन।
ए सम्धे सम्धे खाना बिक्ता होला नगर।
वजन 40-50 40-50।
ए कति आम्बो बोराउला यसलाई सिटिरी
ए 15-20 बोरा क्रेट।
बोरा कि कति 15-20 क्रेट नै मलाई सिटी रिक्सा है।
सिटी।
अनि कति भाडा पिन्नु होला किसान चाहिँ?
खै खाइमा हजारै तामुला, खाइमा 500 तामुला, कहिले 700।
दिल्ला होइन जस्तो निलो नाम छ घ्याम बजारसम्म दोमडी गाधे भाडा मलाई मुसणा घ्याम
यहाँ बोर्बन हो, 50 रुपियाँ क्रेट।
तिनी कम्पनी ठहरी
अनि तिनी चाहिँ छुट्टी ताजी।
कम्पनी छुट्टी हो तिनी तिनी
हजुर
सुन्नु न, उहाँहरू पनि तामाङ हो?
होइन, उहाँ राम है, उहाँ विश्वकर्मा मेरो सम्धि, मेरो काका है।
ए अनि तपाईँहरू उहाँहरू पनि तामाङ बोल्दै हुनुहुन्छ त तपाईँहरूसँग?
उहाँहरू बोल्नुहुन्छ राम्रो, हामीभन्दा अझै राम्रो बोल्नुहुन्छ।
कसरी सिक्नुभयो तपाईँहरूले तामाङ बोल्न?
अब यहीँ हुर्केको बढेको।
हजुर, हामी
अब हामीहरू ज्यादातरमा अब कसैसँग पनि गाई गोरु चराउँदाखेरि पनि अब तामाङ भाषा नै बोल्ने, आई खान्नेजी खानघेम खाजी यस्तै कुराहरू।
अनि चाडबाड यताउता पनि तपाईँहरूसँगै मिलेरै मनाउने हो?
सबैजना यहाँ कोही यताउति छैन,
लोसार मनाउने, देउसी खेल्ने तिहारमा होइन,
सबै कुरो गर्ने।
लोसार
अनि उहाँहरूको भाषा पनि तपाईँहरूलाई आउँछ?
मजाले बोल्छौँ हामी, गीत गाउँछौँ मैथिलीमा हामी मजाले, राम्रो हुन्छ मैथिली।
ए हो।
ए म्याम, एउटा यहाँको भाका चल्ती छ नि यो ठाउँको, यो भेगको सिराको तपाईँको चाहिँ भाका भन्दा पनि त्यो धुनै तपाईँको चाहिँ प्रायः रेडियोमा बज्छन् क्या।
कस्तो भाका?
ए सम्धि गाइदिनुहोस् प्लिज, तपाईँ गाइदिनुहोस् त।
घाँसै काट्नु सानानी साई परे रानी भन् पापिनीले रुवायो मेरो मन। गाई गनै खोला बाढी है आयो भगायो झिँगटा सुन न निर्माया।
मायाको हातको चुरोट खाँदा
हातको चुरोटै खाँदा भएगा झिँगटा भन्देऊ न सुल्टीलाई।
सलायो रिङ्गटा। यहाँको म्याम यहाँको भरत लामाको यो सृजना हो।
कस्तो मिठो रहेछ नि त है।
गाई गनै खोला बाढी है आयो भगायो झिँगटा सुन न निर्माया।
तपाईँहरू चाहिँ को हो?
हामी आम किन्ने व्यापारी, यही गाउँकै हो, फेरि यहीँ घर यहीँ हाम्रो धनगढी नपा 9मा हो।
व्यापारी। ए ए अनि यहाँको सबै आँप तपाईँहरूले किन्नु भएको छ?
नाउँ चाहिँ धर्मनाथ यादव। सबै किनेछु
कतिमा किन्नु भयो?
मैले त 1 करोड 8 लाखको 3जना पार्टनरमा किनेछु।
ए अनि 1 करोड 8 लाखमा कति बगैँचा किन्नु भएको छ?
त्यो त गिन्ती गरेको छैन, बिघा अब कति हुन्छ त्यो त थाहा भएन।
अनि यो गाउँभरि टोटल तपाईँले किने हो कि तपाईँ जस्तो
होइन होइन होइन, धेरै छ,
होइन, हामी
अरू पनि छन्?
हामी जस्तो धेरै छ।
जस्तो सयौँजना छ।
हो र? तपाईँहरू जस्तो करोड करोडको किन्ने सयौँजना छ।
सयौँजना छ।
आमामामा, कति आँप फल्दो रहेछ त यहाँ?
आँप त थुप्रो फल्छ, तर आँपको फलाउन हामीहरू फलाउँछौँ, तर फाइदा पाउँदैन तिनीहरूबाट।
हो र भने यस्तो राम्रो आँपबाट नि फाइदा हुँदैन?
फाइदा हुँदैन। 30 रुपियाँ केजी त हामीलाई आउँछ अहिले पैसा।
अनि काठमाडौँमा मान्छेले किनेर खाँदा त 100 रुपियाँ हालिरहेछ त।
अब खान्छ 100 रुपियाँ, हामीलाई यहाँ 30 रुपियाँ पाउँछ हामीहरू।
हो र?
त्यो पनि बेचेर गद्दीवालाहरूले त 6 महिना वर्ष दिन झुलाउँछ त,
ए पुरै उधारो मात्रै हुन्छ।
उधारो मात्र। यहाँबाट आम पठाउनु, अब उसको फेस देखेछ, मोबाइलमा मात्रै कुरा भएको छ, पठाउनु पठाउनु।
हालमा के रे? आफूले टाउकोमा लाग्दैन कहिलेकाहीँ?
लाग्छ नि, अब के गर्ने, पोहोर मेरो नाकै फुटाइदियो, बाङ्गो छ नि अलिअलि, आँप
ए आफूले लागेर नाक बाङ्गो भयो हो? ला अँ ए यो त डेन्जर रहेछ।
हल्का बाङ्गो देखिन्छ नि आँपले लागेर हो। काम त डेन्जर। ए झार झार भाइ झार,
अनि यो टिप्नु पर्दैन किन भुइँमै छोडेको?
एकछिन दुध सुक्छ, यसको चोप हुन्छ नि यो दुध, एकछिन आधी घन्टा 1 घन्टा हामी छोडिदिन्छौँ, यसमा छुँदैन, त्यो चोपले बिग्रिन्छ आँप।
ए किन?
अनि त्यो चोप सुकेपछि हामी उठाउँछौँ करेटमा।
ए अनि आजै क्रेटमा हाल्ने?
आजै हाल्ने, काठमाडौँ पठाउने आजै, राति जान्छ।
अनि कहाँ पठाउने? आजै पठाउने? यो आजै काठमाडौँ जान्छ? ए अनि यो तपाईँको कतिजना छन् त यसरी आँप झार्ने कामदारहरू?
आँप झार्ने 32 जना छ।
32जनालाई तपाईँले सिजनमा काम दिनुहुन्छ?
32 जना मात्रै यो लेबर आँप झार्ने, फेरि प्याक गर्ने मान्छे बाहिरबाट मगाएको छु, इन्डियाबाट।
किन यहाँको मान्छेले प्याक गर्न सक्दैन?
सक्नु त सक्छ, तर भन्छ ए इन्डियन प्याकर राम्रो हुन्छ, तर प्याक गर्छ यिनीहरूले नै, नाउँ मात्रै इन्डियाको हो।
अनि किन मगाउनु भएको त इन्डियाबाट?
2वटा ल्याएको छु, चारवटा, अनि प्याक गराउँछु यिनीहरूसँग, नाउँ सबै लाउँछु इन्डियनले प्याक गरेको हो।
अँ अँ ए अनि त्यस्तो थाहा हुँदा हुँदै किन उताबाट मगाउनु पर्ने बाध्यता भयो नि?
अब त्यहाँ भन्छ होइन इन्डियाको व्यापारी छ तपाईँसँग, त्यो प्याक गर्ने मान्छे प्याकर छ, अनि त झुटो बोल्नु पर्यो, के गर्ने अब नाउँलाई त।
अँ ए इन्डियाको प्याकर खोज्छ? किन?
त्यो राम्रो लगाउँछ रे, राम्रो काम गर्छ भनेर भन्छ।
राम्रो लगाउने भने चाहिँ कस्तो, कसरी प्याक गर्नुपर्छ खास आँप? के कला चाहिन्छ त्यसमा?
कला त केही छैन, हाम्रो नेपालीले नै राम्ररी लगाउँछ, तर नाउँले उनीहरू पहिलेदेखि काम गरेको, उनीहरूको नाउँ बाहिर बाहिर चलिसकेछ, इन्डियन प्याकर राम्रो हुन्छ, अनि त्यही भएर हाम्रो नामको लागि मात्रै बोलाउने हामी इन्डियनलाई।
अँ अँ ए नामको लागि मात्रै बोलाउने? प्याक गर्ने भने चाहिँ के हो खास?
प्याक गर्ने त्यो यहाँ टिपेर चुनेर सबै बिछेर त्यो फुटेहरू कुहेको बाहिर फ्यालिदिने, राम्रो राम्रो आँप का क्रेटमा राख्ने, त्यही हो।
अनि यो जो 22 जना आँप तोड्दै हुनुहुन्छ, 32 जना, उनीहरू चाहिँ यही गाउँको हो?
32 जना। अँ, यही गाउँको।
ए, अनि उनीहरूको कमाइ कति हुन्छ नि, कति पैसा दिनुपर्छ उनीहरूलाई?
हामी दिनको यिनीहरूको ज्याला 500 दिन्छु, खाना नास्ता सबै दिन्छु उनीहरूको।
आमामामा, राम्रो कमाइ हो त्यो भने।
कमाइ त राम्रै हुन्छ उनीहरूको त, हामीलाई घाटा छ, के गर्नु, त्यही पैसा नपाएकोले।
घाटा लागि लागि यो काम चाहिँ किन गर्नु पर्यो नि तपाईँलाई?
अब मैले विदेश गएको थिएँ, विदेशमा थुप्रो मेहनत गर्नु पर्यो। त्यहाँबाट मैले सोच राखेँ कि यहाँ पहिले इन्डियाको व्यापारीहरू आउँथ्यो, अनि मेरो विचारमा आयो कि इन्डियाको मान्छे आएर यहाँ कमाउँछ, हामी किन नकमाउन सक्ने, सक्छु भनेर विचार गरेँ त्यहाँ। अनि गर्न थालेँ, 7 वर्षदेखि गर्दै आएको
कुन देश जानुभएको थियो?
कता।
त्यसपछि विदेश फर्केर जानु मन लागेन?
मैले विचार गरेँ होइन, यति मेहनत किन दुःख गर्नु अरू देशमा आएर, म नेपालमै दुःख गर्छु।
ए, अनि दुःखले फल दिइरहेछ त तपाईँलाई?
अनि कुनै साल दिन्छ, कुनै साल यसपालि दिँदैन।